धर्मको नाममा फैलाइएको झुट भ्रम पाखण्ड विरुद्धको हाम्रो यस महाअभियानलाई साथ, समर्थन र सहयोग गर्नका निमित्त हाम्रो यस आर्य अमृत युट्युब च्यानललाई सब्सक्राइब तथा बेल घन्टीमा थिच्न नभुल्नुहोला, ताकि यसमा अपलोड गरिएका सम्पूर्ण भिडियोहरू हजुरहरू समक्ष चाँडोभन्दा चाँडो आइपुगोस्।
हजुर, तपाईँको मैले चाहिँ फेसबुकमा चाहिँ तपाईँले जुन इसाईकरण विरुद्ध चाहिँ धेरै पोस्टहरू गर्नुहुन्छ, इसाईकरण विरुद्धमा चाहिँ धेरै लाग्नुभएको जुझारु अभियन्ता भनेर चाहिँ तपाईँलाई सामाजिक सञ्जाल फेसबुकबाट चाहिँ हामीहरूले देख्न सक्दछौँ।
हजुर
तपाईँ लगायत चाहिँ
जगोरा नेपालबाट चन्द्रपुन, अर्जुन राणा।
अभिषेक जोशी लगायतका साथीहरू एकदमै इसाईकरण विरुद्ध चाहिँ जागिरहनु भएको छ। आखिरमा किन तपाईँ चाहिँ यसरी इसाईकरण विरुद्ध चाहिँ यसरी जागिरहनु भएको छ? किन इसाईहरू चाहिँ नेपाली होइनन् र उनीहरू पनि नेपाली नै हुन् भने तपाईँहरू किन यसरी विरोधमा उत्रिनु भएको छ?
साथीहरू लागेका छौँ र यो लाग्नु कारण पहिला चाहिँ लागेको थिएन होइन, तर हामी विदेश आइसकेपछि चाहिँ विदेशमा चाहिँ फेसबुकमा चाहिँ अनेकौँ थरीको चाहिँ आरोप अब प्रत्यारोप लगाउँछन् होइन, अनि इसाईहरूले त्यस कारणले चाहिँ अलिअलि पोस्ट गरेको। अनि बाँकी कुरा तपाईँले जुन कुरा गर्नुभयो होइन कि उनीहरू चाहिँ अब नेपालका नै हुन्, अनि किन तपाईँहरूले विरोध गर्नुहुन्छ? मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु अमृतजी, यदि तपाईँको घरमा कसैले भन्छ भने तपाईँको पिताजीलाई मारिदिनुपर्छ, तपाईँको छोराछोरीलाई मारिदिनुपर्छ, तपाईँले उहाँलाई सम्मान गर्नुहुन्छ?
हजुर हजुर, गर्दिनँ, त्यो त निश्चित रूपमा गर्नै मिलेन।
अनि त्यही भएर जुन विचारधारा यो हाम्रो इसाई दाजुभाइहरूले चाहिँ बोकेका छन्, जुन बाइबल बोकेका छन् होइन, यसमा चाहिँ क्लियर रूपमा चाहिँ के भनेको छ भन्दाखेरि अरू जुन देवी देवतालाई पुजेका छन् अथवा घाम जुन तारा पुजेका छन् उनीहरूलाई सार्वजनिक ठाउँमा ल्याएर मारिदिनु, अथवा यो जुन चाहिँ बाइबलको यहोवा जुन एउटा इजरायली कुल हो, अनि उसलाई चाहिँ ऊ बाहेक अरूलाई चाहिँ पुजेको अथवा तपाईँको घरमा पनि अब तपाईँको पिताजीले नत्र नेपाली समाजले टोटली समाजले धेरै जस्तो घामको जुनको प्रकृतिको पूजा गर्छन् होइन, अनि त्यो पूजा गरेको बापत अनि बाइबलले चाहिँ र त्यो विचारधाराले चाहिँ हामीलाई चाहिँ मार्ने भनेर आदेश दिएको छ।
हजुर हजुर
अनि यो चाहिँ हाम्रो व्यवस्थाको 12 कि तपाईँले 3 देखि पढ्न पाउनुहुन्छ कि देवताहरू पुज्ने है, व्यवस्थाको 12 देखि 1 देखि लिएर तपाईँले त्यहाँ क्लियर पढ्न पाउनुहुन्छ कि जुन कुनै पनि मान्छेले मूर्ति पूजा गर्छ भने अथवा घाम जुन प्रकृतिको पूजा, यहाँ त सबै हामी समेटियौँ होइन, जस्तो कि अब हिन्दूहरू हामी समेटियौँ, अनि त्यसपछि बौद्धहरू समातिए, अनि त्यसपछि हाम्रो किराँतीहरू र प्रकृतिलाई चाहिँ मार भनेको छ।
हजुर हजुर
अनि हामीले चाहिँ के को आधारमा चाहिँ सम्मान गर्ने? मैले यो चाहिँ धेरै इसाई दाजुभाइहरूलाई चाहिँ कुराकानी गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि यो पुरानो व्यवस्था हो होइन, यसलाई माने पनि हुन्छ नमाने पनि हुन्छ भन्ने कुरा गर्नुहुन्छ होइन, र यीशु आएपछि त्यो व्यवस्थाको कुनै अर्थ रहँदैन।
हजुर
तर हामीले येशूको जुन नयाँ करार बाइबल छ उसको मत्तीको 5:17 पढ्यौँ भने त्यहाँ क्लियर रूपमा भन्नुभएको छ यीशुले कि म यो व्यवस्था खारेज गर्न आएको होइन, लागू गर्न आएको। अर्थ त्यो जुन मार्ने विचारधारा छ हामीलाई र हामीलाई एउटा घृणा गर्ने, तपाईँले हेर्नुहुन्छ नेपाली समाजमा कि हाम्रो प्रसादहरू पनि खाँदैन, हाम्रो कुनै पनि देवी देवता अथवा कुल हाम्रो पितृहरू कुनै पनि हाम्रो नेपाली परम्परालाई मान्दैनन् र अस्वीकार गर्छन्, घृणा गर्छन्।
हजुर
अनि त्यस्तोलाई चाहिँ हामीले कसरी चाहिँ सम्मान गर्न सकिन्छ सर?
हजुर
यो कुरा आउँछ होइन। त्यही भएर अरू त अरू यहाँ तन्त्र मन्त्र गर्नेलाई चाहिँ जुन एउटा झाँक्री परम्परा छ नेपालमा, झाँक्रीहरूलाई पनि मार्नु भनेको छ।
हजुर
अब त्यतिसम्म भन्दा पनि अब हामीले चाहिँ अब उनीहरूलाई सम्मान गरिदिनु पर्ने र ऊ त्यो विचारधारालाई सम्मान गरिदिन मलाई चाहिँ लाग्दैन है सर। त्यस कारणले चाहिँ सर अब मेरो पितालाई, मेरो पुर्खालाई, मेरो नेपाली समाजलाई जुन परम्परामा हिँडेको छ नेपाली समाज, उसलाई कसैले मार भन्छ भने उसलाई मार्नुपर्छ, यो परम्परा मान्नेलाई मार्नुपर्छ भन्ने जुन बोली बोल्छ, जसको भाषण आउँछ, त्यसलाई मैले चाहिँ कसरी सम्मान गर्ने सर? तिनीहरू नेपाली हुँदै होइनन् होइन, उनीहरूको नेपाली भए पनि उनीहरूको विचारधारा चाहिँ नेपाली होइन, इजरायली हो।
हजुर।
यति नै भन्न चाहन्छु सर होइन, किन भनेपछि अब धेरै पनि उनीहरूलाई भन्न पनि मिल्दैन, किनभने तपाईँले नेपाली समाजमा हेर्नु भएको नै छ, हाम्रो देवी देवता यहाँसम्म कि बुद्धलाई पनि शैतान भनेर चाहिँ उनीहरूले भ्रमको खेती गरिरहेका छन्।
तर अनि केही अभियन्ता साथीहरूले चाहिँ इसाईहरू चाहिँ नेपाली होइनन्, इजरायली जाति पनि भन्ने गरेका छन् नि।
अब हामी चाहिँ नेपालीहरू जुन हामी वैदिक सनातनी हिन्दूहरू हौँ होइन।
हजुर
अब जाति त अब उहाँ जसरी तपाईँले केही समय पहिला ईश्वर राई भन्नेले पनि भनेको हो कि हामी किराँतीहरू चाहिँ नेपाल इजरायलबाट आएको भनेर चाहिँ यो एउटा विचारधारा हो होइन। मैले त्यही भएर यो नेपाली समाजको लागि चाहिँ घातक त्यस कारणले नै छ, हामीले त्यही कारणले नै विरोध गरेको हो। किनभने हामी नेपालीहरूलाई चाहिँ शरणार्थी बनाएर छोड्छ यसले।
हजुर।
किनभने हामी जुन नेपालको मूल निवासीहरू हौ होइन, आदिवासीहरू हौँ, हाम्रो इतिहास, हाम्रो नाम थर सबै माटोसँग जोडिएको छ। तर बाइबलले के सिकाउँछ भन्दाखेरि तिमीहरू इजरायली जाति हौ र इजरायलमा अब आदम जुन यिनीहरूको अब सृष्टिको आदि मानव भनेर चाहिँ चिनिन्छ, सुरुको मानव आदम, पहिलो मानव।
पहिलो मानव। हजुर
अनि त्यो आदमबाट नै सुरु भइसकेपछि त अब ऊ इजरायलमा जन्मेको होइन, अनि अगाडि पछाडि होस् तर त्यो इजरायलीमा जन्मेपछि अन्त नभएपछि त्यहीँबाट नै संसार फैलिएको भनेपछि त अब इसाईहरूले आफू इजरायली नै स्वीकार गर्छन्, नेपाली भनेर स्वीकार गर्दैनन्।
हजुर
र नेपाली जुन हिन्दू समाज छ, हिन्दू समाजले चाहिँ मानसरोवर जुन कैलाश पर्वत छ त्यहाँबाट चाहिँ सृष्टि भएको चाहिँ मानिन्छ।
हजुर
र नेपालबाट पनि कतिपय हिमालको ठाउँबाट चाहिँ हामी धरतीपुत्र हौँ, हामी प्रकृति जुन एउटा पृथ्वीको गर्भबाट चाहिँ उत्पत्ति भएको भनेर चाहिँ बुझिन्छ। त्यही भएर हामीले धरती माता भन्छौँ, हामीले आफ्नो नेपाललाई नै हाम्रो उत्पत्ति थलो मान्छौँ। तर उनीहरूले चाहिँ जुन एउटा उत्पत्ति थलो नेपाली जुन मूल निवासीहरू छन् उनीहरूलाई चाहिँ के दिमागमा हालिदिएको छ, यो बाइबल ईश्वरको वचन हो र यो बाइबल ईश्वरको वचन हो अनि सृष्टिको सुरुवात चाहिँ इजरायलबाट भएको भनेर चाहिँ हालिदिएको छ। उनीहरूलाई अब इसाईहरूलाई शरणार्थी बनाइरहेको छ। त्यो कुरा नेपाली सर्वसाधारणले चाहिँ बुझेका छैनन् कि उनीहरूलाई एउटा शरणार्थीकरण गरिरहेका छन्।
हजुर हजुर
यो त पक्का पक्का नै हो सर, इजरायली जाति भनेर उनीहरूले स्वीकार गर्छ आफूलाई, नेपाली जाति भनेर स्वीकार गर्दैन, भारतवर्षको स्वीकार गर्दैन, तिब्बतको आफूलाई स्वीकार गर्दैन, इजरायली नै स्वीकार गर्छ।
हजुर
भनेपछि उनीहरू चाहिँ कसरी चाहिँ नेपाली भए?
हजुर। अनि अर्को कुरा नि मणिजी, यहाँ अब धर्म परिवर्तन गरेर इसाई बनेका लगायतकाहरूले चाहिँ के भन्ने गर्दछन् भने हिन्दू धर्म भनेको चाहिँ बाहुनको धर्म हो र बाहुनलाई मात्रै बचाउँछ र बाहुनलाई मात्र धनी बनाउँछ, यो जनै लगाउने बाहुनहरूको धर्म हो हिन्दू धर्म भनेर एउटा चाहिँ कुप्रचार प्रचार गरिरहेका छन् क्या। यस सन्दर्भमा तपाईँको के बुझाइरहेको छ त?
सर? अब बाहुनको धर्म त अब के भन्नु, यो त सबै प्राणी मात्रको धर्म हो, सनातन धर्म हो होइन।
हजुर
अनि अर्को कुरा यो जुन बाहुनको कुरा आयो, बाहुन शब्द त पछि आएको, जब खस समाजको मान्छे अनि त्यसपछि हाम्रो मिथिला सभ्यताको मान्छेहरू जुन तराईका मान्छेहरू, नेवारहरू अनि यिनीहरू जब एउटा आचार्य पदमा गए अनि बा जस्ता हुन् भनेर चाहिँ बाहुन शब्द आएको होइन। र ब्राह्मण शब्दको चाहिँ जुन ब्राह्मण जाति भनेर चाहिँ बुझिन्छ, ब्राह्मणहरूको चाहिँ धर्म हो भनेर चाहिँ बुझिन्छ होइन।
हजुर
तर यहाँ त ब्राह्मण त अब जन्मजातको आधारमा नै छैन होइन। अब यसको चाहिँ मनुस्मृतिको तपाईँले 10 नम्बरको 10 अध्यायको 65 नम्बर पढ्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि मान्छे चाहिँ कर्मको आधारमा चाहिँ वर्ण व्यवस्था निर्धारित हुन्छ। अगाडि पछाडि चाहिँ मिक्स गरेका छन् केही म्याक्स मुलर जस्ता जुन पश्चिमाहरूका जुन विद्वानहरू थिए उनीहरूले चाहिँ मनुस्मृति लेख्दाखेरि केही थप राखिदिएका छन् कि जन्मको आधारमा हुन्छ। तर त्यही मिलावट हामीले मनुस्मृतिको 10 को 65 पढ्यौँ भने त्यहाँ क्लियर रूपमा भनेको छ कि वर्ण व्यवस्था एउटा जन्मको आधारमा छैन, कर्मको आधारमा छ, गुणकर्म स्वभावको आधारमा छ। अर्को अब यसलाई चाहिँ अब ब्राह्मणहरूको हितको लागि हो कि अहितको लागि हो, यसको लागि चाहिँ हामीले बुझ्न सकिन्छ। कुनै पनि मनुस्मृति चाहे त्यो मिलावट होस् चाहे त्यो विशुद्ध होस् होइन, मनुस्मृतिको 8 को हामीले 337 र 338 नम्बर पढ्यौँ भने होइन, त्यहाँ चाहिँ क्लियर रूपमा के लेखेको छ भन्दाखेरि होइन, एउटा अपराधको लागि कुनै पनि होस्, 1 रुपियाँ चोरी नै गरेको पनि भए पनि यदि 1 रुपियाँको चोरी गरेको छ भने त्यो शूद्रलाई 8 मानौँ अब सजाय एउटा वर्षको हिसाबमा हेर्नु भने 8 वर्षको सजाय छ, वैश्यलाई 16 वर्षको छ र क्षत्रियलाई 32 वर्षको छ र ब्राह्मणलाई चाहिँ 64 वर्षको सजाय तोकिएको छ, दण्ड तोकिएको छ। अब यसलाई पनि के भनेको छ भन्दाखेरि डबल गर भनेर चाहिँ भनेको छ ब्राह्मणको लागि है। किन भन्दाखेरि यसमा विचार गर्नुपर्ने छ क्या हामीले। यो त कति वैज्ञानिक र सामाजिक छ, समाजवाद छ यसभित्र। हामीले यो कुरा बुझ्न नै सकेका छैनौँ। हाम्रो नेपाली खास भन्यो भने हिन्दूहरूले कुनै पनि एउटा शूद्र भनेर एउटा श्रम गर्ने मान्छेलाई बुझिन्छ र जो चाहिँ पढे लेखेको छैन त्यसलाई बुझिन्छ। उसले धर्म अधर्म भन्ने कुरा थाहा हुँदैन, तर त्यसले अपराध गर्दाखेरि त्यसलाई चाहिँ कम्ती सजाय तोकेको छ वैदिक शास्त्रमा है। अनि त्यसपछि चाहिँ व्यापार वर्ग हुन्छ, जुन व्यापार गर्ने, देशको व्यापार धान्ने, उसलाई चाहिँ अलि बढी राखिदिएको छ। जुन क्षेत्रीय एउटा क्षेत्रको सुरक्षा गर्ने मान्छेलाई, जुन आर्मी, नेपाली आर्मी भनेर पनि चिनिन्छ, यदि तपाईँले सुन्नुभयो भने सर, कुनै पनि अपराध आर्मी पुलिसले गर्यो भने एकदमै ठुलो लाग्छ कि रक्षकै भक्षक भयो भन्ने कुराहरू पनि सुनिन्छ। अनि त्यही भएर उहाँलाई 32 वर्ष सजाय छ। र त्यो सबै सिस्टम चलाउने जुन ब्राह्मण, त्यसलाई चाहिँ 64 वर्ष छ। अब यो चाहिँ ब्राह्मणको धर्म कसरी हो, यो त एउटा विधर्मीहरूले कुप्रचार गरेका हुन्, यसमा कुनै पनि सत्यता छैन। र एउटा सनातन धर्ममा कहिले पनि जातिवाद थिएन, तर यो 12 शताब्दीपछि चाहिँ मुगल आक्रमणको पछि चाहिँ जुन शास्त्रलाई जलाइयो र केही शास्त्र कपोकल्पितहरू चाहिँ रचे र त्यही अनुसार नै हाम्रा पनि केही पण्डितहरू पनि हिँडे। त्यस कारणले चाहिँ यो वर्ण व्यवस्था, जुन वर्ण व्यवस्था चाहिँ जाति व्यवस्थामा चाहिँ परिवर्तन हुन गएको हो। कर्म गुण कर्म स्वभावको आधारमा हुने कुरा चाहिँ जन्मको आधारमा मान्न लागेका हुन्। अब यसमा त केही पनि छैन सर।